हर्क साम्पाङ विचार हो। त्यो विचार बोकेर जुन दिनसम्म हामी त्यसैभरि 10 लाख श्रमदाता बनाउँदैनौँ त्यो दिनसम्म हामी शान्तिको निन्द्रा सुत्ने छैनौँ, शान्ति तरिकाले बस्ने छैनौँ।
अनुरोध गर्दछु। सबैले ताली जोड, ताली जोड, ताली बजाउन साथी हो, ताली बजाउँ, एकछिन बजाइराखौँ।
छ। हर्क साम्पाङ अ रेभोल्युसन टिम जहाँ गए पनि त्यसरी नै सुगन्ध र मिठो फुलेर संसार चिनाउने कोसिस गर्नुहोला, मेरो अनुरोध छ।
तपाईँहरू अब हर्क पथमा लाग्नुभयो।
त्यस्तै भन्नु पर्यो। अब यहाँ लाग्दैछु। अब 6 दिन म परिवारको लागि काम गर्छु होइन, अनि एक दिन चाहिँ म हर्क साम्पाङ अथवा देशको लागि चाहिँ वृक्षारोपण लगायत सम्पूर्ण श्रमदानमा चाहिँ जोड्ने भन्ने सोचिरहेको छु सर।
देशको लागि। यतिखेर काठमाडौँमा श्रमदान टोलीहरू यसरी आइसक्नु भएको छ। ए श्रमदान टोलीलाई ल है,
सबै फुल भित्तामा नसकौँ है, मेन हाम्रो बाटो हो, बाटो पातोले रोक्यौँ, यहाँनिर भित्तामा पातोले रोक्यौँ, खन्ती प्रयोग गरौँ है। अनिवार्य मुकेश बाबु बाच्चाको
पुगेको छैन कि माफ गर्नु होला, हामीसँग सीमित टी सर्ट भएको हुनाले तपाईँहरूलाई पुगेको छैन। हामी अर्कोचोटि फेरि टी सर्ट तपाईँहरूलाई हामी वितरण गर्नेछौँ है। अर्को लटमा तपाईँहरूले पाउनुहुनेछ।
फुलको बिरुवा एउटा भन्दा धेरै नबाँडौँ है, पाता नबाँडौँ है।
अनि यहाँ टी सर्ट नपाउनु हुने साथीहरूले चाहिँ टी सर्ट नपाएको भनेर यहाँ नाम लेखिदिनु होला।
तल
अनि तपाईँहरूले टी सर्ट नपाए खण्डमा मलाई फोन गर्नु होला है। यहाँ नम्बर मेरो साथीले दिनु सक्छ, यहाँ म लेखिदिन्छु।
ए ल है साथीहरू, फुल रोपिँदैछ।
चलिरहेको हाम्रो श्रमदानको यो यात्राबाट उहाँले ताकेको हाँकेको सफल होस्। अहिलेसम्म निस्वार्थ भावनाले हामीलाई यो छैटौँ हप्ता पनि यसरी साथ दिन यहाँसम्म आइदिनु भयो, त्यसको लागि पनि एकचोटि जोरदार ताली बजाइदिउ त। र उहाँलाई यो खदा लगाएर हाम्रो सिनियर ज्येष्ठ नागरिक होइन कि हामीले सिनियर सिटिजन भन्नुपर्छ है, यङ सिटिजन भन्नुपर्छ। अहिलेसम्ममा हाम्रो जगराज दाजुलाई देखेँ, दाजुले उहाँलाई शुभ यात्रा भनेर यो खादा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैले ताली जोड, ताली जोड, ताली बजाउन साथी हो, ताली बजाउँ, एकछिन बजाइराखौँ, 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 बजाइराखौँ। र यो मन नहुँदा नहुँदै पनि मनलाई भारी पार्दै उहाँलाई विदाई गर्नु सायद यहाँ हाम्रो देशको परिस्थिति या भनौँ या बाध्यता। तर आउने अब 84को लडाइँ भइरहेको छ, त्यसमा यी युवाहरूलाई रोक्ने सरकारको नीति नियम कतिको तयार हुँदैछ भन्ने कुरा पनि हाम्रो मनमा प्रश्नहरू उठिराखेको छ। अब आउने नयाँ साथीहरूले, नयाँ पार्टीहरूले पनि यो कार्यलाई रोक्छ रोक्दैन भन्ने चुनौती पक्कै होला। यति भन्दै हाम्रो सङ्गम साम्पाङ राईको परिचय चाहिँ म उहाँ एउटा बाँसुरी वादक पनि हुनुहुन्छ, साह्रै राम्रो बाँसुरी बजाउनु भएको थियो र मेयर साहबले पनि आफ्नो पेजबाट उहाँको त्यो कलालाई सेयर गर्नुभएको थियो र एकदमै खुसी लागेको छ। र दुःख यसमा पनि छ कि हामीले एउटा श्रमदाता देशप्रेमीलाई यो देशबाट बाहिर जानको लागि विदाई गर्दैछौँ। यही सन्दर्भमा उहाँको दुई तीन शब्द सुनिदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद। सबै श्रमदाताहरूलाई एकदमै मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। हुन त मिलन भन्ने चिज एकदमै राम्रो कुरा हो, तर बिछोड भन्ने एकदमै विडम्बना, एकदमै गाह्रो हुन्छ। त्यही भएको कारणले पनि तपाईँहरूले यो नसोचिनु कि अब यो विदेश जाँदैछ, अब 2-3 दिनसम्म जहाजमा आयो भनेर त्यो अन्यथा नसोच्नु होला। म जहाँ भए पनि एउटा सञ्जालको माध्यमबाट भए पनि तपाईँहरूसँग म जोडिने कोसिस गर्छु।
हाम्रो श्रमदाता जतिजना हुनुहुन्छ तपाईँहरूलाई म सम्झिरहनेछु। त्यसैले यो अघि नै हाम्रो जितेन सरले भनिसक्नुभयो, यो एउटा बाध्यता हो, एउटा फ्यामिलीको जिम्मेवारीको पनि हामीसँग जरुरी छ। त्यसको कारणले म धेरै समयको लागि जाने होइन, मात्रै 2 सालको लागि हो। तर मलाई यति मैले सोचेर गएको छु कि 84मा अवश्य पनि म भोट हाल्न चाहिँ आउने जानकारी पनि म गराउँछु। दुःख लाग्छ कहिलेकाहीँ यस्तो समय पनि आउँदो रहेछ, पाइला चाल्दै चाल्दै जाँदाखेरि कतै ठेस लाग्छ भनेको मैले सुनेको थिएँ, तर पनि यो ठेस नभनौँ, एउटा बाध्यता मैले पनि केही जिम्मेवारीको लागि केही प्रोसेसहरू गरेको थिएँ, बाई the way success भयो। त्यसको कारणले मैले टिकटको लागि इभिनिङमा गराइदिन्न भनेको थिएँ, तर पनि मैले भने जस्तो कहाँ हुँदो रहेछ। आफ्नो नीति नियम, आफ्नो हरेक नियमलाई पालना गर्नै पर्ने, त्यही भएको कारणले मर्निङमा बनाइदिएको कारणले चाहिँ आज तपाईँहरूसँग फुल रोप्न सकिनँ। तर पनि म यो जानकारी गराउँछु, आज हामीले विभिन्न प्रकारको फुलहरू लिएको छौँ, फुल्ने फुल्ने लिएको छौँ। त्यो फुल जति जहाँ फुलेको छ, हर्का साम्पाङ अ रेभोल्युसन टिम जहाँ गए पनि त्यसरी नै सुगन्ध र मिठो फुलेर संसार चिनाउने कोसिस गर्नुहोला, मेरो अनुरोध छ। जहाँ कि म 2 वर्षमा आउँदाखेरि चाहिँ एयरपोर्टमा पनि हाम्रो हर्का साम्पाङ अ रेभोल्युसन टिमको फुलको सुगन्ध थाहा होस्, म त्यो भन्न चाहन्छु। त्यही भएको कारणले आज मलाई अलिकति मन थाम्न पनि गाह्रो भइरहेछ है, सबैजना देख्छु गाह्रो त गाह्रै हुन्छ होइन, तर पनि मलाई आशा छ म आउँदाखेरि तपाईँहरूको यो टिम डाँडा पाखा, भिर पाखा, हिमाल पहाड तराई कोही छैन पराई भने जस्तो हिमाल पहाडमा पनि तपाईँहरूको यो हर्का साम्पाङ अ रेभोल्युसन टिमको यो टी सर्टमा मैले जताततै देख्न पाऊँ। मैले पनि कोसिस गर्नेछु, त्यहाँ जति पनि वैदेशिक रोजगारमा विदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि म जोड्ने कोसिस गर्नेछु एउटा सञ्जालको माध्यमबाट भए पनि। भन्दै म धेरै बोल्न सक्दिनँ। सबैजनालाई आजको यो फुल रोप्ने कार्यक्रम राम्रोसँग सक्सेस गरिदिनु होला। भरिसक माथि जाने हाम्रो संवाददाताहरू पनि एकछिन धैर्यता गरेर बसिदिनु भएको भएदेखि धेरै धेरै म आह्वान गर्थेँ। तर पनि हामी यसरी नै पछि पर्नुको कारण चाहिँ के हो भने हामी अगाडि बढ्छौँ कि धेरै अगाडि बढ्छौँ, धैर्यता भन्ने हामीसँग छैन। त्यही भएको कारणले हामीले आज म यो कुरा पनि जानकारी गराउँछु, अन्यथा नलिनु होला। धैर्यता चाहिँ हामीले गर्नुपर्छ, सहनशीलता हुनुपर्छ मान्छेमा। हामीले मूर्खता गर्यो भने के हुन्छ, अचानक निर्णय गरेको चिजले हामीमा पनि गल्ती हुन सक्छ। त्यही भएको कारणले सबैले धैर्य र सहनशीलता भएर अगाडि बढ्नु होला। पक्कै पनि यो हर्का साम्पाङ टिम भोलिको दिनमा एउटा सगरमाथामा पनि एउटा हाम्रो देशको नेपालको नक्सामा एउटा हर्का साम्पाङ टिमको पनि हाम्रो एउटा फोटो रहन्छ भन्ने मैले जानकारी गराउँदै म यो दुई शब्द यहीँ टुङ्गाउँछु। हवस् त, धन्यवाद। जय हर्का साम्पाङ, जय श्रमदान, धन्यवाद।
धन्यवाद हाम्रो सहयात्री मित्र सङ्गम साम्पाङ राई। जब यो टिम सञ्चालन गर्दै थियौँ, हामी थोरैको मात्रामा थियौँ, तबदेखि उहाँहरू जोडिएर यो सङ्ख्यालाई बढाउने क्रममा हामीलाई साथ दिनुभयो। र अहिले जतिजनाले पनि यो टी सर्ट प्राप्त गर्नुभएको छ, पटक पटक भनेको छु, हर्क साम्पाङ उपत्यका टिमले चलाएको श्रमदानमा चाहिँ तपाईँहरू टी सर्ट लगाएको मान्छे पनि आउनुभयो भने अब 250-300 जना हुन्छौँ है। यो भिड हाम्रो केही होइन, यो भिड त आजको हाम्रो केही पनि होइन भन्छु म। हामी टी सर्ट पाएकै मान्छे मात्रै भेला भयो भने झन्डै 200-300 हुन्छौँ अब। र हामीबाट तपाईँ भयो, अब तपाईँबाट अरू पनि जोडियोस्। तपाईँले कमसेकम एउटा यो चाहिँ ताकत राख्नुहोस् कि तपाईँमाथि 5 जना जोड्ने तपाईँले आफ्नो कार्य सुरु गर्नुहोस्। र आज टी सर्ट पाउने व्यक्तिहरू यो देशको श्रमदाता मात्र होइन, अब यो देश बनाउने एउटा टिम हो। र धरानका नगर प्रमुख हर्क साम्पाङज्यूले एउटा मेसेज पठाउनु भएको छ मलाई, सुन्नुहोस् है, सुन्नुहोस् है, गफ अहिले गरौँला। धरानका नगर प्रमुख हर्क साम्पाङज्यूले एउटा सन्देश पठाउनु भएको छ, म यहाँ भए पनि त्यहाँ मेरो लागि अथवा देशको लागि उपस्थित हुनेहरूको लागि माया अनि सम्झना सुनाइदिनु है जितेनजी भन्नुभएको छ। एकछिन एकछिन एकछिन, बोल्दाखेरि बिचमा नबोलौँ है। माया अनि सम्झना सुनाइदिनु।
एउटा टिम भएर बढ्नु। र अस्ति सम्मानको कुराहरू पनि गरिराख्नु भएको थियो। मलाई पनि कसैले सम्मान गरेको मन पर्दैन, ताकि मेरो सम्मान गर्दै गर्दा मसँग हिँड्ने सहयात्रीहरूको अपमान नहोस् भन्न चाहन्छु। तर पनि त्यो दिन हाम्रो कामको सम्मान भयो र त्यसले पनि प्रुफ गर्यो आफ्नो त आफ्नै हुँदो रहेछ। कुरो बुझ्नुभयो नि, आफ्नो त आफ्नै हुँदो रहेछ। चार ठाउँ हामीले श्रमदान गर्दा हामीलाई पानी समेत नसोध्नेहरूले, तर यहाँ त हामीलाई सम्मान गरेर ठुलो जिम्मेवारी बोकाइदिनु भयो। अब यो श्रमदान चलाउँदाखेरि टी सर्ट लाउने व्यक्तिहरू अवश्य आउनुहोस् है। अब 250-300 जना त हाम्रो टी सर्ट लाउने मात्र हुन्छ, नलाउने चाहिँ हामीलाई देखेर आओस् न। यति भन्दै आज हामी यो महत्त्वपूर्ण फुलहरू चाहिँ हामी माथि मान्छेले देख्ने ठाउँ त्यहाँ हाम्रो समितिका साथीहरू छ। हामीले यहाँ माङहिमका समितिका साथीहरूलाई पनि धन्यवाद दिनुपर्छ। र आफ्नो महत्त्वपूर्ण भनाइ राख्नको लागि काठमाडौँ उपत्यकाका संयोजक म आर्यन राईज्यूलाई अनुरोध गर्छु र त्यसपछि हाम्रो गजेन्द्र लिम्बुज्यूले यहाँको बारेमा केही बताइदिनु हुन हार्दिक अनुरोध गर्छु। यो माइक मैले काठमाडौँका संयोजक आर्यन राईज्यूलाई हस्तान्तरण गरेँ। धन्यवाद।
धन्यवाद जितेन बान्ताज्यू। सम्पूर्ण उपस्थित देशलाई माया गर्ने देशप्रेमी दाजुभाइ दिदीबहिनीहरू, श्रमदाता सम्पूर्ण अभियन्ता साथीहरू, पत्रकार साथीहरू, अस्तिको हप्तामा आउनु भएन। म हिजो बेलुका 9 बजीतिर पूर्व धरानबाट काठमाडौँ भर्खरै आइपुगेको छु। हामीले पूर्वमा धेरै कामहरू गरेका छौँ। सबै काम बाहिर देखिनुपर्छ, देखाउनुपर्छ भन्नेमा हामी विश्वास गर्दैनौँ। हामी कति काम भएको छ, कति परिणाममा काम भएको छ त्यसमा चाहिँ विश्वास गर्छौँ, होइन त? हाम्रो श्रमदानमा दैनिक उपस्थिति हुनुभएका अथवा हप्तामा एकचोटि समय दिइरहनुभएका तपाईँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। र म पूर्व झापासम्म पुगेँ, त्यहाँको चाहिँ श्रमदाताहरूसँग भित्रभित्र सबैसँग भेटघाट गरेँ। राम्रो चाहिँ विद्युत रूपमा अहिले सङ्गठन विस्तार राम्रो रूपमा भइरहेको छ। र हामीले के भुल्नुहुन्न भन्ने हाम्रो उद्देश्य ठुलो छ। एउटा अहिले हामीले जसरी यहाँ श्रमदान गरेका छौँ, यो श्रमदान देशैभरि चलाउनुपर्छ है। अनि हर्क साम्पाङ, मेयर हर्क साम्पाङ, जनप्रिय नेता हर्क साम्पाङसँग हिजो बिहान मोटामोटी म हिँड्ने बेलामा 2 घन्टा जति बिहान बस्यौँ। मैले उहाँलाई के भनिरहेको थिएँ र उहाँ हाम्रो बिचमा के छलफल भइरहेको थियो भने, हामीले यो देशमा जबसम्म 10 लाख श्रमदाता, 10 लाख श्रमदाता जबसम्म हामी बनाउँदैनौँ तबसम्म हामी शान्तिको निन्द्रा सुत्नुहुन्न, आनन्दले बस्नुहुन्न भनेर हामी हिजो बिहान मात्रै छलफल गरेर आएका छौँ। हो, यो देश निर्माणको निम्ति, सुन्दर नेपाल र सुन्दर नेपालीहरूको भविष्य निर्माणको निम्ति हामी जस्ता हर्क साम्पाङको टी सर्ट लाएर, हर्क साम्पाङ एउटा व्यक्ति होइन, विचार हो है। हर्क साम्पाङ विचार हो। त्यो विचार बोकेर जुन दिनसम्म हामी देशैभरि 10 लाख श्रमदाता बनाउँदैनौँ त्यो दिनसम्म हामी शान्तिको निन्द्रा सुत्ने छैनौँ, शान्ति तरिकाले बस्ने छैनौँ भन्ने प्रतिबद्धताका साथ हामी अहिले देश दौरानमा अब हामी छिटो निस्किँदैछौँ। हामी देशैभरि अब यो अभियान चलाउनुपर्छ। र काठमाडौँको चाहिँ अब हामी केही समयपछि आएर मेरा सहकर्मी साथीहरूलाई म भन्न चाहन्छु, सबैलाई हामी काठमाडौँको चाहिँ गल्ली गल्ली रोडहरू सबै सफा गर्नेछौँ, हो कि होइन? हामी देशैभरि सफा गर्नेछौँ। अनि अहिले हामी सडक सफा गर्नेछौँ, पछि बिस्तारै बिस्तारै गएर फेरि यो देशलाई फोहोर पार्ने ती धमिराहरूलाई पनि हामी सफा गर्नेछौँ। त्यसको निम्ति पनि तयार हुनुपर्छ, हो कि होइन? अहिले हामी आन्तरिक रूपमा त्यसको लागि पनि तयार भइरहेका छौँ। आदरणीय साथीहरू, यो देशको सिंहदरबारमा बसेर स्यालहरूले माथिबाट फोहोर गरिरहेका छन्। यहाँको पार्लियामेन्टमा बसेर, यहाँको न्यायालयमा बसेर, यहाँको अख्तियारमा बसेर, यहाँको हरेक काला कोट लाउनेहरूले कालै काम गरेर देशको, हाम्रो देशको गति, हाम्रो देशको अवस्था, आउने सन्ततिहरूको भविष्य कालै बाटोतिर यिनीहरूले हिँडिरहेका छन्। त्यसै कारणले गर्दाखेरि भनौँ, सबै श्रमदाता उठाउँ र देशैभरि सबैलाई चाहिँ श्रमदानमा आउन र श्रमदाता बनिदिनको लागि अभियान पनि चलाउँ। अब हामी देशैभरि लाग्नुपर्छ होइन। र हाम्रो साथी जानु हुँदो रहेछ। अहिले हाम्रो लडाइँ भनेको, यो श्रमदाताको लडाइँ भनेको कुनै पार्टी विशेष हुँदै होइन, कुनै जाति, कुनै समुदाय, कोहीसँग हाम्रो लडाइँ होइन। हाम्रो लडाइँ भनेको यहाँको गरिबी, बेरोजगार, प्रदूषण अनि संसारभरि अभिभावकविहीन भएर छरेका युवाहरूलाई देश फर्काउने हाम्रो अभियान हो। त्यही कारणले उहाँ विदेश आउँदो रहेछ, उहाँलाई शुभयात्रा भन्न चाहन्छु। र उहाँ जस्तो चाहिँ कैयौँ योद्धा युवाहरू जो विदेशमा छन् त्यहाँ पनि हाम्रो अभियान सङ्गठित गर्नका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसो भन्दै अब धेरै बोल्नुहुन्न, काम गर्नुपर्छ है, काम गर्नुपर्छ भन्दै हाम्रो मेयर हर्क साम्पाङ छिटै काठमाडौँमा आउनु हुँदैछ। त्यो मिति हामी तोक्नेछौँ, हामी तयारी गरेका छौँ, तयारी भइरहेका छौँ र तयारी हुनु बाँकी छ भन्दै बिदा हुन चाहन्छु। जय श्रमदान, जय देश, जय हर्क विचार, हर्क साम्पाङ। धन्यवाद।
धन्यवाद। सर्वप्रथम त उपत्यकाका संयोजकज्यू साथै श्रममा जोडिनु हुनुभएका सम्पूर्ण श्रमदाता मित्रहरूलाई मेरो सेवाहरू नमस्ते। र यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू, हाम्रो देशमा भएका यी समस्याहरूले गर्दाखेरि आज हामी यसरी मेची महाकालीका युवाहरू जोडिरहेका छौँ। देशमा विभिन्न समस्याहरू छन्, बेरोजगारी छन्। त्यस बेरोजगारीलाई रोजगारी बनाउने र विदेशमा रहेका युवाहरूलाई स्वदेश फर्काउनको निमित्त एउटा हाम्रो देशमा लिकनुई जन्मिनु भयो हर्क साम्पाङ। उहाँको नीतिलाई आत्मसात गर्दै तपाईँ हामी मेची महाकालीका युवाहरू आज हामीले यस माङसेसे हाङस माङिमको मुनि शङ्खदेवी 8 ज्यामिरकोटमा भेला भएर हामीले केही गर्ने उद्देश्यले 2 हप्ता भयो हामी यो काम गर्दैछौँ। सायद हामीले यहाँका जनप्रतिनिधिहरू, यहाँका पब्लिकहरूले सोचेका थिएनन् होला यस्तो काम यहाँ हुँदैछ भन्ने कुरा, तर 2 हप्तामा हामीले धेरै काम गरिराखेका छौँ। र अब हामी विभिन्न कार्यक्रम गर्दै हामी अगाडि आउँदै गर्दा पनि आज हामी यस फुल रोप्ने कार्यक्रम अघिल्लो हप्ता नै हामीले घोषणा गरेका थियौँ। त्यसै कारणले आज म धेर बोल्न चाहन्न, समय त हुँदाहुँदै पनि मौसमले हामीलाई च्यालेन्ज दिन सक्छ र हामी कामकै सिलसिलामा अगाडि बढ्ने योजनाका साथ हामी आइरहेछौँ। म भन्न चाहन्छु कि अब सम्पूर्ण हामी काठमाडौँमा जति पनि छौँ, 6 दिन आफ्नो लागि गऱ्यौँ, एक दिन देशको लागि गरौँ भन्ने उद्देश्यका साथ हामी यहाँ उपस्थिति भएका छौँ र गर्नु पनि पर्छ। र श्रमसँग जोडिन हाम्रो चाहिँ श्रमदाता अभियानका साथीहरूसँग जोडिँदै गर्दाखेरि विभिन्न जोडिनुपर्छ भन्ने मेरो मान्यता हो। जोडिएर आज यहाँ आउनुभएका नयाँ मित्रहरू पनि हुनुहुन्छ। यसरी नै हप्तैपछि हामी जोडिँदै जाँदा राज्यलाई अलिकति आतङ्क जस्तो भइरहेछ। हामीले विभिन्न काम गर्ने क्रममा अलिकति उहाँहरूले चुनौती दिइराख्नु भएको छ, विभिन्न ठाउँ अप्ठ्याराहरू दिइराख्नु भएको छ। त्यो अप्ठ्यारालाई सामना गर्दै हामी अगाडि बढिरहेका छौँ र बढ्ने क्रममा पनि आज हामी यहाँ आइपुगेका छौँ। र अब अर्को हप्ता कहाँ के कसरी हुन्छ त्यो हाम्रो आयोजक टिमबाट जानकारी पाउनु नै हुनेछ। भन्दै म धेरै शब्द बोलिनँ। अब एउटा मैले के बोलेँ भने तपाईँहरूलाई यो हाम्रो जति फुलहरू चाहिँ सबै माथि मन्दिरमा लानेर फुललाई छानेर त्यसलाई डिजाइन गर्ने भन्ने कुरा एउटा छ माथिबाट निर्देशन, त्यो हिसाबले हामीले माथि नै जाने भन्ने कुरो मैले निर्णय गरेँ। यसै भन्दै मैले 2 शब्द अन्त गरेँ। धन्यवाद।
निकालेको हो। यहाँ चामलिङ भाषी तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने त्रिभाषीय हाम्रो यो चामलिङ सामान्य ज्ञान हाम्रो विजय बलमतालीद्वारा लिखित यहाँहरूसँग उपलब्ध छ। यसको समूल चाहिँ 555 हो, यहाँहरूलाई 500मा उपलब्ध गराइरहेका छौँ।
के हो र देशको लागि के गर्नु पर्ने रहेछ भन्ने विषयलाई पनि उहाँले आँखा खोलिदिनु भयो।
फुलहरू हाल्दैछौँ। तपाईँ आउनुहुन्न?
त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आउनु न, आउनु आउनु। अब 2 घन्टा जस्तो लाग्छ,
सारा नेपाली जनता,
2-2.5 घन्टा लाग्छ।
सारा नेपाली जनतालाई चाहिँ म के सन्देश दिन चाहन्छु भने हामीले अब श्रमदान गरिएन भनेदेखि हामीले पाउने भनेको ढुङ्गा र ढुङ्गा मात्रै हो अब भन्ने लाग्छ।
ल।
त्यो ढुङ्गालाई चाहिँ ढुङ्गा माटो मिलाएर चाहिँ एउटा श्रमदान गरेर चाहिँ एउटा देशमा केही उब्जनी गरियो भनेदेखि केही देशमा हामीले अरू देशबाट मागेर ल्याउनु पर्दैन होला भन्ने लाग्छ। मैले त्यो सोचेको छु। अरू त ठिकै छ, धन्यवाद।
श्रमदान अगाडि गर्दै गर्दा श्रमदाताहरूलाई विभिन्न आरोपहरू लाउँछन् होइन, विभिन्न चाहिँ उ लाउँछन्, उहाँहरूलाई के छ विरोधीहरूलाई भन्नुपर्ने तपाईँले?
राम्रो अनुहारको लागि गोबर धस्नेहरू त धेरै नै हुन्छन्। एउटा हामी राम्रो टिम भएर अगाडि बढ्दैछौँ। राम्रो मान्छेको लागि, राम्रो काम गर्नेहरूको लागि खुट्टा तान्नेहरू त हाम्रो एकदमै यो प्रकृतिले नै भनौँ त होइन, प्रकृतिले यो एउटा स्वभाव त्यस्तै चलिरहेको हुनाले गर्दाखेरि त्यो बाटोहरू पाटोहरू बनाइरहन्छ। तर हामी त्यसले त्यसो भनौँ, त्यसले त्यसो गरौँ भन्दैमा हामी छोड्नु हुँदैन। आफ्नो काम र आफ्नो जिम्मेवारीलाई अगाडि बढाउन सक्नुपर्छ। एक दिन अवश्य सक्सेस हुन्छ। दाजुभाइहरूले चाहिँ हामीले त्यसमै केही गर्नुपर्छ भन्ने उद्देश्यले उहाँहरूलाई ल्याउनु सक्ने सक्षम बनाउनुको लागि म त्यो खालको एउटा विचारले पनि जाँदै गरेको हो। धन्यवाद सर।
ए देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै लागि काम गर्न सकौँ, देशकै लागि मर्न सकौँ।
देशकै लागि
एउटा बिरुवा रोपेर आएको
गतिलो बिरुवा लिएर आउनुभएछ सर तपाईँले त।
एकदमै यो फल पहिला खाइसक्यो है, अझ अब यसपालि फलाएर अर्को साल खानुपर्छ सर।
यो चाहिँ के आरुको हो?
हजुर हजुर हो सर।
कहाँदेखि ल्याउनु भयो हजुर?
यो यता ललितपुरबाट, ललितपुर उता के अरे धोबीघाटबाट
ललितपुरबाट। ओहो, अनि के छ त आज यो वृक्षारोपण कि खास फुल रोप्ने कार्यक्रम हो हजुर?
फुल रोप्ने वृक्षारोपण सबै हुन्छ, मन्दिर वरिपरि भन्ने कुरा छ सर।
यो त छिटै फल्ने खालको लिएर आउनुभएछ है। हजुरको नाम चाहिँ के पर्यो हजुर?
हजुर हो। मेरो नाम आसिम तामाङ।
आसिम तामाङ
हजुर, म बलेफी गाउँपालिका सिन्धुपाल्चोकबाट।
हो, सिन्धुपाल्चोकको हो तपाईँ?
हजुर हजुर।
ए हे, अनि किन यो हर्क साम्पाङ अभियानमा यसरी जोडिनु भयो हजुर?
मलाई उहाँले गरेको कामप्रति के आकर्षित भयो, त्यसकारण मलाई रहर पनि हो।
हजुर
अनि म कामै गर्ने, म पहिला पनि मेरो स्कुलहरूमातिर मेरो गाउँमा सिन्धुपाल्चोक बलेफी गाउँपालिकातिर मैले त्यस्तै गरी श्रमदान गरेको थियो पहिला 4-5 दिन जस्तो।
हजुर हजुर,
त्यस्तै त्यस्तै भएर म श्रमदानप्रति म एकदम आकर्षित छु सर।
तपाईँहरू अब हर्क पथमा लाग्नुभयो।
त्यस्तै भन्नु पऱ्यो। अब यहाँ लाग्दैछु। अब खास अब त्यो हामी देश बनाउनुको लागि श्रमदान गरेरै बन्ने रहेछ भन्ने आशा पनि भयो,
श्रमदानभन्दा अरू विकल्प छैन देश बन्ने,
त्यस्तै लाग्यो।
श्रमदान गर्नै पर्ने भयो।
श्रमदान भनेको चाहिँ कस्तो भने तपाईँको सकेसम्म दिनभरि मान्छेहरू चाहिँ त्यत्तिकै डुलेर बसिरहेको हुन्छ नि त।
हजुर
अब हामीले भने चाहिँ सकेसम्म के हो भने अब हाम्रो आफ्नो परिवारको लागि हामीले 6 दिन टाइम दिएर एक दिन देशको लागि श्रमदान गरियो भने हामी चाहिँ एकदमै राम्रो हुने रहेछ भन्ने मनसाय भएको कारणले 6 दिन म परिवारको लागि काम गर्छु होइन, अनि एक दिन चाहिँ म हर्क सम्पाङ अथवा देशको लागि चाहिँ म वृक्षारोपण लगायत सम्पूर्ण श्रमदानमा चाहिँ जोड्ने भन्ने सोचिरहेको छु सर।
देशको लागि, देशको लागि। ल हुन्छ सर, तपाईँलाई गाह्रो पनि भयो होला अहिले कुराकानी गरौँ।
होइन सर, ठिक छ, यतिको त के गाह्रो हुन्थ्यो यस्तो छ अब।
ल हो, निकै गरुङ्गो बोक्नु भएको छ। ल यसरी आजको श्रमदान चाहिँ सुरु भइसकेको छ। यसरी ल सबैको हातमा फुल, सयपत्री, के के हो के के हो फुलको नाम पनि नजानिने रहेछ। ल जय श्रमदान, जय श्रमदान, जय श्रमदान। ल
जय श्रमदान,
जय श्रमदान, जय श्रमदान, जय श्रमदान। ल
जय श्रमदान।
जय श्रमदान।
म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, बाँधिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
हो गुड। ल को
तल बस्ने साथीहरू पनि माथि नै।
ल आउँदैछु है, आउँदैछु। जय श्रमदान।